बैंकिङ तयारीको महत्त्वपूर्ण प्रतिस्पर्धात्मक परीक्षाको तयारीको निम्ति चाहिँ आवश्यक पर्ने जुन प्रकारको मेटेरियल हो, अर्थात् नेपाल राष्ट्र बैंक हैन, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र सँगसँगै कृषि विकास बैंकका जुन प्रकारको कम्बाइन्ड सिलेबस आएको छ, सँगसँगै यी हैन तीन चारवटै बैंकहरूमा चाहिँ प्रतिस्पर्धात्मक तरिकाले चाहिँ एकदमै हुन्छ नि तयारीलाई चाहिँ थप मजबुत बनाउनुको निम्ति चाहिँ जुन प्रकारको मेटेरियलहरूको कलेक्सन गर्नलाई हैन हामीले चाहिँ विगतदेखि हैन मैले यो कम्बाइन्ड सिलेबसको आधारित भएर चाहिँ यो प्रथम पार्ट अर्थात् तपाईँको एज अ बैंकिङ पार्ट चाहिँ सम्पूर्ण टपिकहरूको बारेमा भिडियोहरू चाहिँ मैले ल्याइसके पश्चात चाहिँ अब भनेको हामीले बैंकिङ कानुनहरूको चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। अर्थात् बैंकिङ कानुनहरू अर्थात् हैन जुन प्रकारले सिलेबसमा राखेको छ हैन, बैंकिङ कानुन अन्तर्गत चाहिँ जुन प्रकारका हैन छवटा विभिन्न किसिमका कानुनहरू रहेको छ, यो कानुनहरूको बारेमा चाहिँ हामीले यो जानकारी प्राप्त गर्ने र हजुरमा चाहिँ म यी कन्टेन्टहरू चाहिँ रेगुलर रूपमा चाहिँ ल्याएर आउने क्रममा आज पनि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को चाहिँ महत्त्वपूर्ण विषयवस्तुहरू हैन सँगसँगै कन्टेन्टहरूलाई चाहिँ हुन्छ नि मैले तयार पारेर चाहिँ हजुरमाझ ल्याएर आइसकेको स्थिति छ। र आजको विषयवस्तुमा हामीले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को टपिकमा मात्र हामी केन्द्रित भएर चाहिँ जानकारी प्राप्त गर्ने गर्दछौँ। र सँगसँगै हजुरहरूलाई चाहिँ यो भिडियो एज अ सुरु गर्नुभन्दा पहिले हजुरहरूको जुन प्रकारको सहभागिता हो, जुन प्रकारको उत्साह हो, मैले चाहिँ एकदमै हुन्छ नि उच्च पाएको स्थिति छ। र हजुरहरूले चाहिँ जुन प्रकारले भिडियोलाई हैन एज अ सेयर गर्नुभएको छ, लाइक कमेन्ट गर्नुभएको छ, सँगसँगै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छ, जसले गर्दा मलाई पनि हौसला मिलेको छ कि हजुरहरूको सहभागिता चाहिँ मेरो एउटा चाहिँ हुन्छ नि उत्साहको चाहिँ एज अ स्रोत हो। र हजुरहरू चाहिँ जुन प्रकारले प्रतिक्रिया दिनुहुन्छ, जुन प्रकारको फिडब्याकहरू चाहिँ हजुरले प्राप्त गर्नुहुन्छ, च्यानललाई हुन्छ नि सब्सक्राइब गरेर हैन मेरो हौसलाको निम्ति पनि हजुरले चाहिँ कार्य गरिदिनु भयो भने मैले चाहिँ हजुरमाझ हैन अहिले त यो बैंकिङ कानुनहरूको अब भिडियो सुरु भएको छ, बैंकिङ पार्टहरू मैले भन्दा पहिलेको भिडियोमा अलरेडी राखिसकेको स्थिति छ। र सँगसँगै म पूर्ण हैन व्यवस्थापन हैन लेखा हैन सँगसँगै तपाईँको सेकेन्ड पेपरका हजुरहरूले माग गर्नुभयो भने त म अझ हुन्छ नि दिनमा दुईवटा भिडियो पनि राख्न सक्ने सम्भावना हुन्छ, किनभने बिहान प्रथम पत्र र साँझ चाहिँ सेकेन्ड पेपर गरेर पनि म चाहिँ हुन्छ नि हजुरमा चाहिँ पूर्ण रूपमा चाहिँ हुन्छ नि फर्स्ट पेपर र सेकेन्ड पेपर हैन जुन प्रकारले हजुरलाई राष्ट्रिय वाणिज्य बैंकको तयारीको निम्ति चाहिँ सेकेन्ड पेपर चाहिँ नयाँ लागेको हुनसक्छ, त्यो कन्टेन्ट पनि मैले चाहिँ सहजै रूपमा चाहिँ हुन्छ नि हजुरलाई अलिकति हजुरहरूको सहभागिता उत्साह चाहिँ हुन्छ नि बढ्दै गयो भने म त्योमा सबै भिडियो कन्टेन्ट पनि हजुरमा ल्याएर आउन चाहिँ सक्षम छु हैन। हजुर म समय व्यवस्थापन गर्ने कुराहरू चाहिँ मैले मेरो पार्टबाट गर्नुपर्ने हुन्छ भने हजुरहरू भनेको एज हुन्छ नि भिडियोलाई सकेसम्म सेयर गर्ने हैन, लाइक कमेन्ट गर्ने हैन, हजुरले सँगसँगै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्ने हैन, जसले गर्दा चाहिँ मलाई पनि उत्साह होस् कि हजुरहरूलाई हैन एउटा बेनिफिट भइरहेको छ हैन, हजुरहरूको चाहिँ त्यो एउटा चाहिँ हुन्छ नि सहजीकरणको लागि हैन एउटा चाहिँ तपाईँको तयारीलाई हुन्छ नि मजबुत बनाउनको लागि चाहिँ हजुरको एज हुन्छ नि एउटा सहयोगी पार्टनरको रूपमा चाहिँ मैले पनि हुन्छ नि आफ्नो तर्फबाट चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ एउटा योगदान गर्ने चाहिँ जमर्को गरेको स्थितिमा यो फुल सिलेबसलाई हुन्छ नि एज अ इक्जाम आउन त केही समय बाँकी नै छ, तर मैले यो बिचमा चाहिँ हजुरमा रेगुलर रूपमा चाहिँ कन्टेन्ट ल्यायो भने यो सम्भव पनि छ। र सँगसँगै यो मानेमा पनि एउटा हुन्छ नि सहजीकरण सहज हुन्छ कि हजुरहरू जुन प्रकारले हैन इन्स्टिट्युट धाउन भ्याउनुहुन्न हैन, इन्स्टिट्युटमा तपाईँले हेर्नुभयो भने हैन क्लास हैन भनेर विभिन्न किसिमको हुन्छ नि त्यो गफ मात्रै सुनिरहेको हुन्छ कि, तर वास्तविक रूपमा चाहिँ हामीले जानकारी चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ। र हामीले आज चाहिँ यो हैन समग्र यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को यो टपिकहरूको बारेमा चाहिँ आज हामीले डिटेलमा जानकारी प्राप्त गर्नेछौँ। भिडियोलाई कति पनि ढिला नगरिकन म अगाडि बढाउन चाहन्छु। र यदि चाहिँ हजुर मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने एकदमै सब्सक्राइब गरेर जोडिनु होला, जसले गर्दा चाहिँ आगामी दिनहरूमा पनि हुन्छ नि म पूर्ण रूपमा हैन सिलेबस बेस्ड हैन सँगसँगै बैंकिङ अपडेटहरू पनि हजुरमा चाहिँ रेगुलर रूपमा चाहिँ राख्दै आएको हुन्छु। हजुरहरूको सहभागिता भनेको चाहिँ मैले विशेष रूपमा चाहिँ लिनेछु। र यति कुरा भनिसकेपछि यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 हैन सबैजनालाई गाह्रो पनि लाग्छ, यो मानेमा गाह्रो लाग्छ कि हैन हजुरहरू बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन हुबहु चाहिँ हुन्छ नि याद गर्न चाहिँ खोज्नुहुन्छ कि त्यो भनेको नै सबसे एउटा हुन्छ नि कमजोरी हो। त्यो चाहिँ हामीले गर्नु हुँदैन कि हामी चाहिँ एज अ हुन्छ नि लयर चाहिँ होइन कि हामी कानुनविद पनि होइन, हामी होइन विद्यार्थी भनेको यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको बारेमा होइन ब्याङ्कमा गएर चाहिँ आफू हुन्छ नि काम गर्नु पर्यो भने त्यहाँ केही किसिमको हुन्छ नि अप्ठ्यारोहरू नआओस् होइन, कानुनी व्यवस्थाहरू के छन् त्यो सम्बन्धी केही अप्ठ्यारो नहोस् भनेर चाहिँ यस्तो प्रकारको जाँचहरू चाहिँ लिएको हो, हजुरले चाहिँ बुझ्नुपर्ने हुन्छ। र यति कुरा बुझिसकेपछि यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनमा हामीले के के कुरा पढ्ने त, त्यो कुरा चाहिँ पहिले हामीले फिक्स गर्न जरुरी छ। किनभने होइन तपाईँले यो ऐन हेर्नुभयो भने यो कति छ कति छ के यो कानुन बनाउने कानुनको हुन्छ नि विद्यार्थी एज अ कानुनविदहरूलाई पनि थाहा छैन कि होइन, उनीहरूले पनि कानुन हेरेरै होइन उनीहरूले पनि यसको विश्लेषण गर्ने हो होइन, यसको समग्र यसको हुन्छ नि अध्ययन गर्ने भएको कारणले गर्दा यसमा कति पढ्ने के पढ्ने भन्ने कुरा चाहिँ हामीले फिक्स गर्न जरुरी छ। र यसको लागि चाहिँ मैले एकदमै सहजीकरण गर्नको लागि चाहिँ यो हुन्छ नि समग्र मेटेरियलहरू कलेक्सन गरेर चाहिँ आएको छु। र हामीले चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको उद्देश्य के हो त होइन, यसको मेन उद्देश्य चाहिँ के हो कि यो किन तपाईँको होइन किन ऐन बनाइयो त, किन यो ऐन हुन्छ नि स्थापना गरियो, यो ऐनलाई किन निर्माण गरियो त भनेर चाहिँ हामीले बुझ्नु पर्दाखेरि यसका प्रमुख उद्देश्यहरू चाहिँ हामीले बुझ्न जरुरी छ। र यसरी बुझ्ने हो भने यो पहिलो यसको हुन्छ नि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको पहिलो उद्देश्य भनेको मुलुकको समग्र बैंकिङ तथा होइन वित्तीय प्रणालीप्रति तपाईँको सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने भनेको चाहिँ यो एज अ बाफिया ऐनको चाहिँ पहिलो उद्देश्य हो भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। र सँगसँगै अर्को यसको चाहिँ महत्त्वपूर्ण एज अ हुन्छ नि तपाईँको उद्देश्य भनेको यो निक्षेपकर्ताको हकहित संरक्षण गर्ने कुराहरू पनि हो। र यस सँगसँगै समग्र बैंक तथा वित्तीय संस्थाको निक्षेपकर्ता, यसका अतिरिक्त लगानीकर्ता एवं विभिन्न किसिमका स्टेक होल्डरहरूको अर्थात् सरकारवालाहरूको समग्र यो हकहित संरक्षण गर्ने चाहिँ उद्देश्य भनेको पनि बाफिया ऐनको चाहिँ उद्देश्य भनेर बुझ्नु पर्यो, जसबाट चाहिँ समग्र सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि हुने र बैंकिङ तथा वित्तीय प्रणालीप्रति चाहिँ हुन्छ नि यसको चाहिँ सकारात्मक प्रभाव पर्ने भएको कारणले गर्दा यो ऐन चाहिँ जारी गरिएको हो भनेर चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। र यसका अतिरिक्त अर्को भनेको बैंक तथा वित्तीय संस्थाहरू बिचमा स्वस्थ प्रतिस्पर्धा कायम गर्ने पनि यो बाफिया ऐनको चाहिँ महत्त्वपूर्ण उद्देश्य हो। किनभने समग्र बैंकिङ प्रणाली अर्थात् वित्तीय प्रणालीमा होइन आर्थिक उदारीकरण अर्थात् वित्तीय उदारीकरण जुन प्रकारले आयो, समग्र निजी बैंक तथा वित्तीय संस्थाहरू, निजी क्षेत्रका बैंक तथा वित्तीय संस्थाहरूको यो स्थापना होइन सहभागिता बढ्दै जाँदाखेरि चाहिँ अब भनेको होइन बैंक तथा वित्तीय संस्थाहरू बिचमा स्वस्थ प्रतिस्पर्धा कायम गर्ने एउटा हुन्छ नि उद्देश्यसहित पनि समग्र यो ऐनको चाहिँ जारी गरिएको हो, त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। र यो कुरा हामीले बुझिसकेपछि अर्को महत्त्वपूर्ण उद्देश्य भनेको यो गुणस्तरीय तथा भरपर्दो बैंकिङ तथा वित्तीय सेवा उपलब्ध गराउने कुराहरू पनि समग्र बाफिया ऐनको चाहिँ उद्देश्य हो भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। किनभने नि यो समग्र क्वालिटी अफ the होइन त्यो सर्भिस भनेको चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ मुख्य उद्देश्य हो। त्यो मुख्य उद्देश्यलाई चाहिँ हुन्छ नि यसलाई सहजीकरण गर्नको निम्ति बाफिया ऐनले पनि सोही उद्देश्य बमोजिम चाहिँ हुन्छ नि एज अ होइन कार्य गर्दै आएको छ, अर्थात् त्यसको चाहिँ हुन्छ नि उद्देश्य राखेको छ भनेर पनि हामीले चाहिँ बुझ्न जरुरी छ। र अर्को भनेको यो राष्ट्रिय अर्थतन्त्रलाई होइन तपाईँको सबल एवं तपाईँको सुदृढ बनाउने, अर्थात् समग्र राष्ट्रिय अर्थतन्त्रमा होइन बैंक तथा वित्तीय संस्थाहरूको जुन प्रकारको योगदान हो त्यो योगदानलाई पनि हुन्छ नि अभिवृद्धि गरेर होइन त्यसलाई पनि थप होइन सहजीकरण गरेर चाहिँ जाने भनेको एज अ बाफिया ऐनको चाहिँ महत्त्वपूर्ण उद्देश्य हो भनेर हामीले बुझ्नु पर्यो। यसका अतिरिक्त राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउनुको साथसाथै समग्र वित्तीय स्थायित्व कायम गर्ने, अर्थात् समग्र वित्तीय स्थायित्व भनेको के हो त, यो कुराहरूको बारेमा पनि हामीले अर्को भिडियोमा चाहिँ विस्तृत रूपमा जानकारी प्राप्त गर्नेछौँ। र वित्तीय स्थायित्व भनेको चाहिँ एज अ वित्तीय बजारमा होइन वित्तीय स्रोत साधनको समुचित एउटा प्रयोग र परिचालन मार्फत चाहिँ कुनै पनि किसिमको अवरोध बिना चाहिँ एउटा चाहिँ हुन्छ नि वित्तीय सेवाहरूको चाहिँ हुन्छ नि निर्बाध तपाईँको त्यसको प्रवाह भइरहेको स्थिति छ भने त्यसलाई चाहिँ हामीले एज अ वित्तीय स्थायित्वको रूपमा चाहिँ बुझ्न गर्दछौँ। र यो वित्तीय स्थायित्व कायम गर्ने भनेको पनि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को महत्त्वपूर्ण उद्देश्य हो भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै अब हामीले चाहिँ अर्को के पनि बुझ्नु पर्यो भने एज अ बाफिया ऐनको उद्देश्य भन्ने बित्तिकै यो बैंक तथा वित्तीय संस्थाको संस्थापना होइन सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धी प्रचलित कानुनमा चाहिँ तपाईँको संशोधन र एकीकरण गर्ने भनेको पनि एज अ बाफिया ऐनको चाहिँ महत्त्वपूर्ण उद्देश्य हो। अर्थात् हामीले बुझ्नुपर्ने हुन्छ कि यो बाफिया ऐनमा पनि हुन्छ नि केही संशोधन गर्नु पर्यो, केही परिवर्तन गर्नु पर्यो भने त्यो भनेको एज अ बाफिया ऐनकै उद्देश्य हो। किनभने यस ऐनमा नै हुन्छ नि बाफिया एज अ हुन्छ नि ऐनमा नै भनिएको छ कि यो कानुनलाई हुन्छ नि आवश्यक परेको खण्डमा संशोधन र एकीकरण गर्ने व्यवस्थाहरू पनि यो ऐनमा व्यवस्था गरिएको कारणले गर्दा यसको उद्देश्य त्यो पनि हो, जसले गर्दा चाहिँ समय सान्दर्भिक रूपमा अर्थात् तपाईँले हेर्नुभयो भने त as a banking as a हुन्छ नि प्रणाली भनेको त दिन प्रतिदिन एकदमै परिवर्तित हैन एकदमै दिन प्रतिदिन यसको चाहिँ हुन्छ नि अभ्यासहरू छन् एज अ नयाँ आइरहेको स्थिति छ। यो अभ्यासलाई चाहिँ हुन्छ नि आफूले चाहिँ हुन्छ नि स्वीकार गर्ने, यसलाई चाहिँ हुन्छ नि परिवर्तन व्यवस्थापन गर्ने कुराहरूमा त यो बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुनहरूको त संशोधन त आवश्यक नै छ। त्यो भएकाले गर्दा यसको उद्देश्य प्राप्ति गर्न पनि समग्र बाफिया ऐनको चाहिँ जारी गरिएको हो भनेर बुझ्नु पर्यो। यति कुरा बुझिसकेपछि हजुरले चाहिँ पक्कै पनि एज अ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का उद्देश्यहरू बुझ्नु होला भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। किनभने हेर्नु त यो एज अ हुन्छ नि ऐन हेर्नुभयो भने त तपाईँहरू यति जिगज्याग जिगज्याग हुन्छ कि होइन, त्यो कुन पार्ट चाहिँ हुन्छ नि हामीले पढ्ने हो स्पेसिफिक, त्यो चाहिँ कति पनि याद हुँदैन। र हामीले चाहिँ अर्को पार्ट भनेको हामीले बुझ्नु भनेको के पनि छ भने अब हामीले एज अ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 उद्देश्यहरू बुझिसकेपछि हामीले एउटा महत्त्वपूर्ण प्रश्न भनेको के पनि बन्न सक्छ भने यो बैंक तथा वित्तीय संस्थाको संस्थापना गर्नु पूर्व स्वीकृति लिनु पर्दा आवश्यक पर्ने कागजातहरू के के हुन् त, यो कुरा पनि हामीले चाहिँ एकदमै बुझ्न जरुरी छ। यो भनेको हामीले चाहिँ बेसिक रूपमा बैंक तथा वित्तीय संस्थाहरूको स्थापना हुनुभन्दा पहिले नै समग्र रूपमा हेर्ने हो भने एज अ बैंक तथा वित्तीय संस्थाहरूको स्थापनालाई के कस्ता कागजातहरू आवश्यक पर्दछ, के कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्छ भनेर पनि हामी बेसिक रूपमा जानकारी प्राप्त गर्न जरुरी छ। जसलाई चाहिँ बुझ्नको लागि हामीले यो कागजातहरू के के हुन् त भनेर चाहिँ हामीले बुझ्न जरुरी छ कि यसको हामीले चाहिँ कुरा बुझ्ने हो भने यसको पहिलो एज अ हुन्छ नि कागजात भनेको चाहिँ एज अ बैंक प्रस्तावित बैंक तथा वित्तीय संस्थाको प्रबन्ध पत्र हो। अर्थात् प्रबन्ध पत्र भनेको संस्थाको चुक्ता पुँजी कति हुने हैन, कार्यालय स्थापना कहाँ हुने हैन, सँगसँगै तपाईँको विभिन्न किसिमको हुन्छ नि के कस्तो कार्य गर्ने हो, के कस्तो उद्देश्य प्राप्ति गर्न हैन, एज अ तपाईँको हैन त्यो बैंक तथा वित्तीय संस्था स्थापना गर्ने हो, कतिजना सञ्चालक हुने अर्थात् हैन तपाईँको समग्र हैन कतिजना सेयर होल्डर हो लगायतका विवरणहरू चाहिँ यो एज अ प्रबन्ध पत्रमा चाहिँ समावेश भएको स्थिति हुन्छ। र यो प्रबन्ध पत्रको एज अ हुन्छ नि पनि हामीले चाहिँ समग्र चाहिँ यो स्थापना गर्नुभन्दा पहिले चाहिँ आवश्यक पर्ने कागजात अन्तर्गत पर्दछ भने दोस्रोमा एज अ संस्थाकै हुन्छ नि एज अ नियमावली पनि हुन आवश्यक छ। किनभने संस्था सञ्चालनको निम्ति चाहिँ आवश्यक पर्ने नियमावली पनि एज अ त्यो संस्था हैन प्रस्तावित बैंक तथा वित्तीय संस्थाहरूको स्थापना सँगसँगै हामीले राख्नुपर्दछ भने सँगसँगै अर्को कागजात भनेको यो प्रस्तावित बैंक तथा वित्तीय संस्थाको सम्भाव्यता अध्ययन प्रतिवेदन पनि हामीले चाहिँ सँगसँगै राख्न आवश्यक छ। अर्थात् तपाईँको त्यसको सम्भाव्यता हैन अध्ययन रिपोर्ट होला हैन, त्यो कुराहरू चाहिँ हामीले समावेश गर्नु पर्यो भने त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको ढाँचामा निवेदकको चाहिँ एज अ व्यक्तिगत विवरण हैन, त्यो निवेदकको समग्र हुन्छ नि बायोडाटा चाहिँ हामीले चाहिँ कलेक्सन गर्नुपर्ने हुन्छ। अर्थात् समग्र यो निवेदक भन्ने बित्तिकै लगानीकर्ताहरू होला हैन, सेयर होल्डरहरू होला, त्यो सेयर होल्डरहरूको सङ्ख्या र तिनीहरूको चाहिँ व्यक्तिगत विवरणहरू पनि हामीले चाहिँ सँगै समावेश गरेर चाहिँ हामीले हैन एउटा चाहिँ एज अ पूर्व स्वीकृतिको लागि चाहिँ हामीले हैन जान सक्दछौँ। भने त्यसै गरी अर्को भनेको प्रस्तावित बैंक तथा वित्तीय संस्था स्थापना गर्न निवेदक बिचमा कुनै पनि किसिमको सम्झौता भएको भए त्यस्तो सम्झौताको प्रतिलिपि हो, यो प्रमाणित प्रतिलिपि चाहिँ हामीले चाहिँ त्यसमा समावेश गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ हैन पछि कुनै पनि किसिमको विवादहरू भयो भने त्यो विवादहरू भनेको त्यही एज अ सम्झौतामा जे व्यवस्थाहरू भएको छ त्यही बमोजिम नै हामीले चाहिँ समाधान गर्न सहज हुने भएको कारणले गर्दा यो हैन एज अ सम्झौताको केही विवरणहरू पनि हामीले चाहिँ सँगै पेश गर्नुपर्ने हुन्छ। र यति कुरा बुझिसकेपछि हजुरले चाहिँ अर्को पार्ट पनि बुझ्नुपर्ने हुन्छ। अर्को भनेको यो निवेदकको लगानीको स्रोत खुलेको विवरण तथा अघिल्लो आर्थिक वर्षसम्मको कर चुक्ता गरेको प्रमाणपत्र पनि हामीले चाहिँ सँगै समावेश गर्नुपर्ने हुन्छ। अर्थात् लगानी त गर्यो, 1 करोड पैसा त जम्मा त गर्यो हैन, अर्थात् मिनिमम चुक्ता पुँजी भनेको त कम्पनी ऐन अनुसार त 1 करोड हो। अब 1 करोड पैसा त जम्मा गर्यो त 1 करोडको त्यो स्रोत चाहिँ के हो त? अर्थात् हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ कि हैन बिना स्रोतको लगानी हुन्छ नि बैंक तथा वित्तीय संस्था खोल्न त पाइएन हैन, त्यो भएको कारणले गर्दा पनि हामीले चाहिँ त्यो स्रोतहरू पनि खुलेको हैन एज अ नाफाबाट आएको हो भने कर चुक्ता चाहिँ हुन्छ नि गरेको प्रमाणपत्र पनि हामीले समावेश गर्नु पर्यो। सँगसँगै यो निवेदक भनेको नेपाल वा विदेशमा चाहिँ दामासाईमा परे या नपरेको चाहिँ कुराहरू र सँगसँगै यो बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा परे या नपरेको तथ्य कुराहरू पनि हामीले चाहिँ एकदमै क्लियर गर्नुपर्दछ हैन, सो घोषणा गर्नुपर्दछ। अर्थात् यो निवेदकले प्रचलित कानुन बमोजिमको चाहिँ हुन्छ नि नेपाल वा विदेशमा सजाय नपाएको घोषणा पनि हामीले चाहिँ त्यहाँ गरेको हुनुपर्दछ भने सँगसँगै अर्को भनेको यो नेपाल राष्ट्र ब्याङ्कबाट एज हुन्छ नि तोकिएको सीमासम्मको निक्षेप सुरक्षण गर्ने प्रतिबद्धता पनि हामीले चाहिँ हुन्छ नि पेश गर्नुपर्ने हुन्छ र जसले गर्दा चाहिँ समग्र निक्षेपको सुरक्षण बिना त हैन बैंक तथा वित्तीय संस्थाहरूको जोखिम नियन्त्रण त हुन सक्दैन। त्यो भएको कारणले गर्दा यो निक्षेप सुरक्षण गर्ने हैन कुराहरू पनि हामीले चाहिँ एकदमै हुन्छ नि त्यो एज अ पूर्व स्वीकृति लिनुभन्दा पहिले नै हामीले चाहिँ पेस गर्नुपर्ने हुन्छ। र अन्य भनेको एज अ नेपाल राष्ट्र ब्याङ्कले समय समयमा तोकेको अन्य विवरणहरू पनि हामीले चाहिँ यो संस्थापनाको निम्ति चाहिँ आवश्यक पर्ने कागजात अन्तर्गत चाहिँ हामीले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। र हजुरले चाहिँ यो कुराहरू चाहिँ एज अ डिटेलमा बुझ्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु, ताकि हजुरले अब हैन बैंक तथा वित्तीय संस्थाहरूको पूर्व स्वीकृति लिनु पर्दाखेरि चाहिँ के कस्ता आवश्यक डकुमेन्टहरू पर्दो रहेछ त भन्ने कुरामा हजुरले चाहिँ क्लियर रूपमा चाहिँ जानकारी प्राप्त गर्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। र यतिन्जेलसम्म चाहिँ मैले हजुरलाई चाहिँ यो जानकारी दिइसकेपछि यदि हजुर चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो हौसलाको निम्ति पनि हजुरले चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र जसले गर्दा आगामी दिनहरूमा पनि हुन्छ नि मैले यस्तो प्रकारको मेटेरियलहरू होइन विभिन्न किसिमका कानुनहरू हेर्नु त अझै पनि 5वटा कानुनहरू रहेको स्थिति छ। यो कुराहरू हुन्छ एज अ तपाईँलाई हैन एकदमै तपाईँमाझ ल्याएर रेगुलरमा आउन चाहिँ मलाई पनि सहज हुने गर्दछ, किनभने यो भिडियो कन्टेन्टहरूमा हैन यो कन्टेन्टहरू चाहिँ एकदमै महत्त्वपूर्ण कन्टेन्टहरू हजुरमाझ ल्याइन आउन चाहिँ हैन निःशुल्क रूपमा चाहिँ मलाई त्यति सहज चाहिँ छैन, किनभने टाइमको एकदमै हुन्छ नि लिमिट छ हैन। एकदमै हजुरहरूको लागि त्यो कन्टेन्ट क्रिएसन एज अ हुन्छ नि तपाईँको एउटा हुन्छ नि विभिन्न सोर्सहरूबाट चाहिँ तपाईँको मेटेरियलहरू कलेक्सन गर्नुपऱ्यो हैन, हजुरहरूलाई एकदमै सरल तरिकाले चाहिँ त्यहाँमा बुझाउनको निम्ति चाहिँ हैन त्यसको तयारी गर्नुपऱ्यो। त्यो तयारी गर्नलाई चाहिँ जुन प्रकारको मलाई हौसला चाहिन्छ त्यो हौसला भनेको हजुरहरूको हैन एज अ फिडब्याक अर्थात् हैन भिडियोलाई कस्तो लाग्दछ हजुरले चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ र आगामी दिनहरूमा कस्तो भिडियोहरू ल्याउँदाखेरि अझ हजुरलाई चाहिँ उपयुक्त हुन्छ त्यो सल्लाह सुझाव पनि दिनुहोला। र यसका अतिरिक्त हजुरले आफ्नो साथी सर्कलमा पनि सेयर गर्न सक्नुहुन्छ, किनभने उहाँहरूको पनि हुन्छ नि एज अ लर्निङ हैन आफ्नो तयारीलाई चाहिँ थप मजबुत बनाउनको निम्ति चाहिँ अझ सहज हुने भएको कारणले गर्दा हजुरले त्योतर्फ पनि ध्यान दिनुहोला। र हामीले फेरि पनि कति ढिला नगरिकन हामीले चाहिँ बुझ्नुपर्ने अर्को पार्ट भनेको महत्त्वपूर्ण पार्ट के पनि छ भने यो समग्र बैंक तथा वित्तीय संस्थाको हैन सञ्चालक समितिको गठनको व्यवस्था चाहिँ के छ त भन्ने बारेमा चाहिँ हामीले हेर्ने हो भने दफा 14 बमोजिम चाहिँ बैंक तथा वित्तीय संस्थामा हैन एज अ कम्तीमा 5 जना र बढीमा चाहिँ 7 जना रहेको एज अ सञ्चालक समितिको चाहिँ एउटा समिति चाहिँ रहनेछ र सँगसँगै यो सञ्चालकको नियुक्ति बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र बैङ्कको एज अ हुन्छ नि नियमावलीको एज अ हुन्छ नि मा आधारित भएर चाहिँ यसको समग्र गठन भनेको एज अ नियुक्ति भनेको एज अ वार्षिक साधारण सभा अर्थात् तपाईँको एनुअल जनरल मिटिङ अर्थात् एजिएमले चाहिँ गर्नेछ। र जुन एजिएम भनेको समग्र लगानीकर्ताहरू मार्फत चाहिँ हुन्छ नि चुनिएर आउने एज अ हुन्छ नि प्रतिनिधि भनेको चाहिँ समग्र बैंक तथा वित्तीय संस्थाको सञ्चालक रहने व्यवस्था चाहिँ रहेको स्थिति छ। र अर्को भनेको एज अ सञ्चालकको गठन सम्बन्धी व्यवस्था अन्तर्गत चाहिँ हामीले हेर्ने हो भने अर्को के पनि रहेको स्थिति छ भने यो समग्र अर्को पार्ट भनेको बैंक तथा वित्तीय संस्थाहरूको होइन एज अ प्रथम वार्षिक साधारण सभा अर्थात् एज अ हुन्छ नि फर्स्ट एजिएम नभएसम्मको अवधिको लागि चाहिँ सञ्चालकको नियुक्ति भनेको संस्थापकद्वारा नै गरिन्छ हैन। त्यहाँ नयाँ कुनै हैन एउटा चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्क गएर चाहिँ त्यो एज अ सञ्चालकको नियुक्ति गर्ने होइन कि संस्थापक एज अ हुन्छ नि प्रमोटर एज अ सेयर होल्डर मार्फत चाहिँ सञ्चालकको नियुक्ति गर्ने हो। र प्रथम हैन वार्षिक साधारण सभा नभएको भने त्यसपछि यो वार्षिक साधारण सभा हुनुभन्दा अगावै कुनै सञ्चालकको पद रिक्त हुन आएमा अर्को वार्षिक साधारण सभा नभएसम्मको लागि सञ्चालकको नियुक्ति भनेको सञ्चालक समितिद्वारा चाहिँ गर्न सकिने कुराहरू चाहिँ रहेको स्थिति छ। बिचैमा हैन वार्षिक साधारण सभा हुनुभन्दा पहिले बिचैमा नै यो सञ्चालकको एज अ हुन्छ नि पद रिक्त भएको खण्डमा त्यो सञ्चालकको नियुक्ति भनेको सञ्चालक समितिले नै आफैले गर्ने हो। 7 जनाकै बिचबाट चाहिँ हुन्छ नि सहमतिमा तपाईँको एज अ योग्यता पुगेको व्यक्तिलाई चाहिँ एज अ सञ्चालकको रूपमा चाहिँ नियुक्ति गर्ने व्यवस्था छ भने सँगसँगै एउटै व्यक्तिलाई एकभन्दा बढी बैंक तथा वित्तीय संस्थाको एज अ हुन्छ नि सञ्चालकको रूपमा चाहिँ नियुक्ति गर्न चाहिँ नहुने कुराहरू पनि यसमा व्यवस्था भएको स्थिति छ। र यसका अतिरिक्त एकजना तोकिएको योग्यता र अनुभव भएको व्यक्तिमध्येबाट एकजना हुन्छ नि स्वतन्त्र सञ्चालकको रूपमा चाहिँ नियुक्ति गर्न पर्ने व्यवस्था पनि रहेको स्थिति छ। र सँगसँगै अर्को भनेको एक परिवारबाट हैन कम्तीमा एक पटकमा चाहिँ एकजनाभन्दा बढी सञ्चालक चाहिँ हुन नपाउने व्यवस्था छ हैन। नेपालमा अभ्यास त अब एक्ज्याक्टली हुन्छ नि भएको छ कि छैन त्यो हामीले चाहिँ मूल्याङ्कन त्यसको हुन्छ नि विश्लेषण गर्न आवश्यक छ। तैपनि ऐनमा चाहिँ भएको व्यवस्था अनुसार चाहिँ एउटै परिवारबाट हैन एकपटकमा एउटाभन्दा बढी चाहिँ सञ्चालक चाहिँ बन्न नपाउने व्यवस्था छ। र यो व्यवस्था भनेको एज अ हुन्छ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई हुन्छ नि न्यूनीकरण गर्दै समग्र संस्थाको सुशासन हैन अभिवृद्धि गर्नको निम्ति पनि यो चाहिँ व्यवस्था चाहिँ गरिएको स्थिति छ भनेर हामीले बुझ्न सक्दछौँ। र अर्को भनेको एज अ सञ्चालकले आफूमध्येबाट हैन तपाईँको आफूमध्येबाट बहुमतबाट चाहिँ आफूमध्ये आफूहरूमध्ये सञ्चालकले आफूहरूमध्ये बहुमतबाट छानेको व्यक्ति भनेको सञ्चालक समितिको चाहिँ अध्यक्ष हुनेछ भनेर पनि हामीले बुझ्नु पर्यो। र अर्को भनेको एज अ यसरी नियुक्त भएको सञ्चालकको एज अ हुन्छ नि कार्यकाल भनेको 4 वर्षको हुनेछ भनेर हामीले बुझ्नु पर्यो कि एज अ हुन्छ नि सञ्चालक समिति हैन त्यसको कार्यकाल भनेको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम चाहिँ 4 वर्ष हो। र यसरी चाहिँ 4 वर्ष हुन्छ नि एज अ सञ्चालक नियुक्ति चाहिँ गर्न सकिने व्यवस्था चाहिँ रहेको स्थिति छ। र अर्को भनेको हामीले चाहिँ यो कुरा बुझिसकेपछि हजुरले चाहिँ अब अर्को महत्त्वपूर्ण पार्ट बुझ्नुपर्ने के पनि छ भने यो समग्र हैन एज अ बैंक तथा वित्तीय संस्थाको सञ्चालकको अयोग्यताको कुराहरू हामीले पनि बुझ्न जरुरी छ। र कस्तो हुन्छ नि एउटा चाहिँ क्यारेक्टर अर्थात् कस्तो हुन्छ नि अवस्थामा चाहिँ सञ्चालकको एज अ हुन्छ नि अयोग्यता चाहिँ हुन्छ नि पुष्टि हुँदछ त भनेर पनि हामीले चाहिँ बुझ्न जरुरी छ। र यसलाई चाहिँ हामीले कति पनि ढिला नगरेर बुझ्न आवश्यक छ, किनभने एउटा भिडियोमा एउटा ऐनलाई चाहिँ हुन्छ नि समावेश गर्ने कुराहरू चाहिँ कतिको च्यालेन्जिङको विषय होला हजुरले पनि हैन बुझ्न सक्नुहुन्छ। र हजुरको तयारी भनेको पनि एउटा ऐन भनेको हैन एउटा भिडियो मार्फत पनि हजुरले चाहिँ जानकारी प्राप्त गर्न सक्नुभएको छ। समराइज एज अ हुन्छ नि सारांशमा चाहिँ हजुरले प्रश्नहरूको हैन एज अ एकदमै ट्याकल गर्न पाउनुभएको छ। त्यो भएको कारणले गर्दा पनि यो भनेको एकदमै निःशुल्क रूपमा हजुरहरूलाई गरिएको कृपा हो हैन। किनभने अहिलेको समयमा हैन टेक्नोलोजीको युज गर्नुपर्छ हैन। हामीले युट्युबमा नचाहिने भिडियोहरू मात्र किन हेर्ने हैन, चाहिने भिडियोहरू हेरौँ हैन, आफ्नो समयको सदुपयोग गरौँ हैन। सँगसँगै समयलाई हामीले हुन्छ नि बुझ्न सक्यौँ भने त यो भनेको त हैन हाम्रो त हैन एउटा एकदमै युटिलाइज हुन्छ नि त। किनभने यो समयमा हामीले अरू अरू भिडियो हेरेर टिकटक हेरेर हैन हामीले खेर फाल्नुको सट्टा एज अ स्टडी मेटेरियलहरूलाई पनि हामीले चाहिँ हेऱ्यौँ भने त्यो भनेको त एकदमै लाभदायक हुने भयो। त्यो भएको कारणले गर्दा चाहिँ यसलाई सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ एउटा हुन्छ नि मान्यता चाहिँ मेरो पनि रहेको छ हैन। त्यो भएको कारणले गर्दा मैले हजुरहरूलाई पनि निःशुल्क रूपमा हेर्नु त जस्तो अहिलेको युट्युब च्यानलहरूमा यस्तो कन्टेन्टहरू हजुरले चाहिँ पाउनुहुन्न, बिल्कुलै पाउनुहुन्न। किनभने हैन यस्तो कन्टेन्टहरू बनाउनलाई हैन त्यतिको प्रकारको इफोर्ट पनि लाग्ने गर्दछ भने यो पेड भर्जनमा मात्रै पाइरहेको हुन्छ कि अर्थात् तपाईँको इन्स्टिट्युटहरूले मात्रै हुन्छ नि पेमा हुन्छ नि एज अ शुल्क लिएर चाहिँ गरिरहेको हुन्छ भने मैले निःशुल्क रूपमा नै हजुरमा चाहिँ यसरी ल्याइरहेको स्थितिमा हजुरले चाहिँ हजुरहरूको सहभागिता हैन हजुरहरूको एज अ फिडब्याक भनेको चाहिँ मेरो एउटा हौसलाको स्वरूप हुने गर्दछ। मलाई त्योभन्दा अरू चाहिँ चाहिँदैन। र अर्को भनेको हामीले चाहिँ एज अ सञ्चालकको अयोग्यताको विषयमा हामीले हेर्ने हो भने के रहन्छ भने हामीले चाहिँ बुझ्न सक्दछौँ कि यो यसको पहिलो अयोग्यता भनेको मजक हैन तपाईँको बिग्रिएको वा मानसिक सन्तुलन चाहिँ ठिक नभएको अर्थात् तपाईँको हुन्छ नि स्वविवेक रूपमा चाहिँ कुनै पनि किसिमको कार्य गर्न नसक्ने व्यक्तिको रूपमा चाहिँ हामीले एज अ मजक बिग्रिएको वा मानसिक सन्तुलन ठिक नभएको व्यक्तिलाई लिन सक्दछौँ। यस्तो अवस्थामा पनि एज अ सञ्चालकको अयोग्यताको चाहिँ भएको मानिन्छ भने सँगसँगै नेपालमा वा विदेशमा कर्जा लिन नसकी सरी कर्जा तिर्न नसकी साहुको दामासाईमा परेको व्यक्ति पनि यो अयोग्यतामा पर्दछ। र सँगसँगै नेपालमा विदेशमा बैंक तथा वित्तीय संस्थासँगको कुनै कारोबारमा कालो सूची वा डिफल्टरमा परी हैन कालो सूची वा डिफल्टरबाट चाहिँ फुका भएको मितिले कम्तीमा 3 वर्ष पुरा नभएको व्यक्तिलाई पनि हामीले चाहिँ एज अ तपाईँको यो एज अ बैंक तथा वित्तीय संस्थाको सञ्चालकको अयोग्यतामा चाहिँ हामीले राख्न सक्दछौँ। अनि त्यसै गरी अर्को भनेको बैंक तथा वित्तीय संस्था वा कुनै प्रकारको निक्षेप सङ्कलनको लागि चाहिँ हुन्छ नि निक्षेप सङ्कलन गर्ने तथा बिमा सम्बन्धी व्यवसाय सञ्चालन गर्ने कुनै सञ्चालक वा त्यस्तो सङ्गठित संस्थाको चाहिँ कर्मचारीको भएको खण्डमा पनि हामीले चाहिँ यो सञ्चालकको अयोग्यताको चाहिँ विषयवस्तु रहने गर्दछ। र सँगसँगै अर्को भनेको यो बैंक तथा वित्तीय संस्थाको हैन तपाईँको हेर्ने हो भने ऋण वा बहालवाला लेखापरीक्षक वा सल्लाहकार भएको खण्डमा पनि हामीले चाहिँ यो हैन समग्र चाहिँ सञ्चालकको अयोग्यता ठहरिने गर्दछ भने सँगसँगै अर्को भनेको एज अ धितोपत्र व्यवसायीको रूपमा चाहिँ कार्य गर्न धितोपत्र बजारको सदस्यता प्राप्त गरेको वा मर्चेन्ट बैंकर तथा तपाईँको इजाजत प्राप्त संस्थाको चाहिँ हुन्छ नि तपाईँको एज अ सञ्चालकमा रहेको एज अ हुन्छ नि बहालवाला व्यक्तिको रूपमा चाहिँ हामीले त्यस्तो व्यक्ति पनि हुन्छ नि एज अ सञ्चालकको चाहिँ अयोग्यता चाहिँ हुन्छ नि भएको ठहर हुनेछ भनेर हामीले बुझ्नुपर्छ भने सँगसँगै अर्को भनेको के पनि रहन्छ भने यो समग्र यो सेयर स्वामित्वको कारणले गर्दा सञ्चालक हुन हैन सम्बन्धित बैंक तथा वित्तीय संस्थाको नियमावली बमोजिम चाहिँ लिनुपर्ने जुन प्रकारको न्यूनतम सेयर हो त्यस्तो नलिएको व्यक्ति पनि सञ्चालकको योग्यता चाहिँ हुन्छ नि अयोग्यता चाहिँ ठहरिने कुराहरू रहन्छ। र हामीले चाहिँ न्यूनतम पनि एउटा चाहिँ लिनुपर्ने सेयर हो, सेयर सदस्यता हैन त्यो लिन चाहिँ पर्ने हुन्छ। सरी, सेयर सदस्यता होइन, सेयर स्वामित्व चाहिँ हामीले चाहिँ लिन आवश्यक छ। र सँगसँगै अर्को भनेको सञ्चालकको अयोग्यता अन्तर्गत चाहिँ नेपाल सरकार वा सरकारको स्वामित्वमा प्राप्त सङ्गठित संस्था वा राष्ट्र बैंक वा बैंक तथा वित्तीय संस्थाको बालवाला कर्मचारी पनि हुन्छ नि सञ्चालकको रूपमा चाहिँ नियुक्ति हुन पाउन सक्दैन भने त्यसै गरी प्रचलित हैन कानुन बमोजिम तिर्नुपर्ने कर चुक्ता नगरेको व्यक्ति पनि एउटा हुन्छ नि सञ्चालक बन्न चाहिँ योग्य छैन। सँगसँगै कुनै पनि फौजदारी कसुर वा बैंकिङ कसुर एज हुन्छ नि अभियोगमा चाहिँ नेपाल वा विदेशमा मुलुकको अदालतबाट चाहिँ कसुरदार ठहर भई सजाय भुक्तान हैन भएको व्यक्ति पनि या हुन्छ नि एउटा सञ्चालकको अयोग्यता अन्तर्गत पर्ने गर्दछ भने सँगसँगै अर्को भनेको स्वतन्त्र सञ्चालकको हकमा निज सम्बन्धित बैंक तथा वित्तीय संस्थाको संस्थापक वा 0.1% भन्दा बढी सेयर स्वामित्व रहेको व्यक्ति पनि एउटा चाहिँ हुन्छ नि वित्तीय एउटा स्वार्थको हिसाबले पनि हामीले चाहिँ त्यहाँ सञ्चालक बन्न नपाउने व्यवस्था चाहिँ रहेको स्थिति छ। यसरी हामीले चाहिँ आजको यो पाठमा हैन यो एज अ बैंक तथा वित्तीय संस्थाको सञ्चालकको अयोग्यता सम्बन्धी विषयवस्तुमा चाहिँ जानकारी प्राप्त गऱ्यौँ भने अब भनेको हामीले अझै पनि महत्त्वपूर्ण टपिकहरू बारेमा जानकारी प्राप्त गर्न आवश्यक छ। र त्यो पाठ भनेको के हो भने अब भनेको एज अ हुन्छ नि बैंक तथा वित्तीय संस्था हैन तपाईँको यो तल्लो वर्गबाट माथिल्लो वर्गमा परिणत हुनलाई हैन के कस्तो तपाईँको एज अ हैन एउटा चाहिँ व्यवस्थाहरू छ त हैन, जस्तो कि तपाईँको ख वर्गको हैन बैंक तपाईँको माथिल्लो वर्गमा चाहिँ हुन्छ नि परिणत हुन लाग्यो अरे भने के कस्ता त्यहाँ शर्तहरू के कस्ता प्रक्रियाहरू चाहिँ पुरा गरेको हुनुपर्छ भनेर हामीले बुझ्न आवश्यक छ। अहिले हेर्नुभयो भने बजारमा पनि हुन्छ नि मुक्तिनाथ विकास बैंक पनि हुन्छ नि एज अ वाणिज्य ब्याङ्कमा परिणत हुने चाहिँ चरणमै रहेको स्थिति छ। अर्थात् यस्तो अवस्थामा हामीले चाहिँ एज अ बैंक तथा वित्तीय संस्थाहरूले के कस्तो हुन्छ नि व्यवस्थाहरू चाहिँ छ कि त्यो परिणत हुनलाई के कस्ता व्यवस्थाहरू रहेको छ भनेर हामीले बुझ्ने हो भने यसको पहिलो व्यवस्था भनेको हामीले बुझ्नुपर्ने हुन्छ कि तल्लो वर्गको कुनै वित्तीय संस्था हैन एक तह माथिको चाहिँ वर्गको हैन तपाईँको बैंक तथा वित्तीय संस्थामा परिणत हुन चाहेमा नेपाल राष्ट्र बैंकले तोकेको विवरणसहित हैन नेपाल राष्ट्र बैंकमा चाहिँ तपाईँको सर्वप्रथम त निवेदन दिनुपर्ने हुन्छ। र त्यसपछि अर्को भनेको माथिल्लो वर्गको बैंक तथा वित्तीय संस्थाको लागि चाहिँ राष्ट्र बैंकले तोके बमोजिमको चुक्ता पुँजी चाहिँ पुरा गरेको पनि हुनुपर्यो। र चुक्ता पुँजी हुन्छ नि अब हैन क वर्ग, ख वर्ग, ग वर्गको रूपमा चाहिँ एज हुन्छ नि तोकिएको स्थिति छ र त्यो चुक्ता पुँजी पुरा गरिसकेपछि मात्र परिणत हुन सक्ने व्यवस्था छ भने एउटा हुन्छ नि घ वर्गको, मैले यहाँ अब नलेखे तापनि हजुरले पनि बुझ्नुपर्ने हुन्छ कि घ वर्गको माइक्रो फाइनेन्स कम्पनी भनेको चाहिँ हैन बैंक सरी लघुवित्त वित्तीय संस्था भनेको माथिल्लो वर्गमा परिणत हुन सक्दैन, अर्थात् मर्जर तथा प्राप्ति पनि माथिल्लो वर्गमा हुन सक्दैन भने उही हैन तपाईँको घ वर्गकै बैंक तथा वित्तीय संस्थाहरूसँग तपाईँको मर्जर तथा प्राप्तिमा जान सक्ने व्यवस्था पनि छ। र यसका अतिरिक्त यो विगत 5 वर्षदेखि लगातार हैन राष्ट्र बैंकको निर्देशन बमोजिम न्यूनतम एउटा हुन्छ नि पर्याप्तता हैन पुँजीको पर्याप्तता चाहिँ कायम गरेको हुनुपर्यो र सँगसँगै लगातार 5 वर्ष नाफामा रहेको र विगत 5 वर्षको औसत निष्क्रिय कर्जा भनेको राष्ट्र बैंकले चाहिँ तोकेको सीमाभित्र चाहिँ कायम गरेको पनि हुनुपर्यो, जसले गर्दा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूमा परिणत गर्न सक्ने चाहिँ एउटा हुन्छ नि व्यवस्थाहरू यसरी राखिएको स्थिति छ भने त्यसै गरी अर्को भनेको एज अ प्रारम्भिक हैन तपाईँको यो खर्चको अपलेखन गरिएको हुनुपर्ने हुन्छ। जुन प्रकारको हैन सुरुमा स्थापना को क्रममा चाहिँ जुन प्रकारका खर्चहरू चाहिँ रहेको थियो त्यो खर्चहरूलाई पनि अपलेखन गरिएको हुनुपर्यो, अर्थात् वासलातबाट हटाइएको हुनुपर्यो। अर्थात् त्यो जुन प्रकारको प्रिलिमिनरी एक्सपेन्सेस भनेर राखिएको हुन्छ त्यो प्रिलिमिनरी एक्सपेन्सेसहरूलाई पनि हामीले चाहिँ अपलेखन गरेको कुराहरू पनि हामीले चाहिँ हुनुपर्छ भने सँगसँगै यो सार्वजनिक रूपमा निष्कासन गर्नुपर्ने सेयरको निष्कासन भई बाँडफाँड भइसकेको हुनुपर्ने हुन्छ र यदि बाँडफाँड हुन्छ नि भएको छैन भने पनि त्यो एज हुन्छ नि स्तर उन्नति भए पश्चात चाहिँ हैन सेयर एउटा चाहिँ निष्कासन गरेर बाँडफाँड गर्नुपर्ने व्यवस्था पनि रहेको स्थिति हामीले पाउन सक्छौँ भने त्यसै गरी यो आइपिओ निष्कासनको केसमा चाहिँ भनेको हो, हजुरहरूले यसरी पनि बुझ्नुहोला। र सँगसँगै माथिल्लो वर्गको बैंक तथा वित्तीय संस्थामा परिणत हुन साधारण सभाले चाहिँ विशेष प्रस्ताव चाहिँ पारित गरेको पनि हुनुपर्ने हुन्छ। र भने अर्को भनेको राष्ट्र बैंकले तोकेको अन्य सबै शर्त पनि पुरा गरेको चाहिँ हामीले हुन छ। र यसरी चाहिँ हामीले समग्र यो हुन्छ नि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन हैन 2073 को विषयवस्तुमा चाहिँ हामीले जानकारी चाहिँ प्राप्त गरिसकेको स्थिति छ। र हजुरलाई चाहिँ भिडियो कस्तो लाग्यो त्यो अन्त्यमा चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र जसले गर्दा मलाई पनि सहज हुन्छ कि आगामी दिनहरूमा पनि थप सुधार हैन, अझै पनि उत्कृष्ट तरिकाले हैन, हजुरहरूलाई सरल तरिकाले एउटा कन्टेन्टहरू चाहिँ बुझाएर हैन हजुरहरूमा चाहिँ ल्याउन चाहिँ मलाई एकदमै सहज हुने भएको कारणले गर्दा एकदमै हजुरहरूले पनि त्यो अनुसारको फिडब्याक दिनुहोला। र सँगसँगै यो एनमा हेर्नुभयो भने हैन कति लामो लामो हैन तरिकाले राखिएको हुन्छ हैन, एकदमै बुझ्न गाह्रो हुन्छ साथीहरूलाई। हजुरहरूले पनि त्यहाँबाट हुन्छ नि रस निकाल्ने हो नि त, त्यो रस निकाल्न चाहिँ अलिकति हुन्छ नि हजुरहरू अझ डिपमा पढेर मात्रै हुने भएको कारणले गर्दा हजुरहरू सुरुवाती चरणमा हुनुहुन्छ हैन, ब्याङ्किङ तयारी एवं हिसाबले हेर्ने हो भने त्यो तयारीको लागि चाहिँ हजुरले गर्न सक्ने भनेको यस्तो हुन्छ नि, मेरो युट्युब च्यानल जस्तो अरू च्यानल पनि हुनसक्छ तर मेरो मात्रै छ भनेर मैले भन्दिनँ, तैपनि युट्युबमा हुन्छ नि राम्रा राम्रा कन्टेन्टहरू चाहिँ एभाइलेबल छ भने हजुरले त्यहाँबाट पनि युटिलाइजेसन गर्नुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ हुन्छ नि हजुरले एकदमै फलोअप गरिराख्नु होला हैन, हजुरले हेरिराख्नु होला कि के के अपडेटहरू आएको छ, के कस्तो नयाँ नयाँ भिडियोहरू आएको छ हेरिराख्नु होला, जसले गर्दा त्यो अरू भिडियोहरू पनि नछुटुन् हैन। हजुरले चाहिँ समयमै ती भिडियोहरूको हुन्छ नि कन्टेन्टहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र हजुरहरूको जुन उत्साह हो त्यो उत्साहले चाहिँ मलाई हैन आगामी दिनहरूमा पनि एकदमै कन्टिन्यू गर्न सहज होस् भन्ने चाहिँ मैले एज हुन्छ नि अपेक्षा गरेको छु भने यसका अतिरिक्त हैन म यदि बिरामी परेन हैन, सबै कुराहरू चाहिँ ठिकठाक भयो भने म हजुरमा रेगुलरमा भिडियो ल्याएर आउनेछु हैन। यो फुल हजुरले चाहिँ हेर्नुभयो भने यो सबै सिलेबस चाहिँ हुन्छ नि मैले कम्प्लिट रूपमा चाहिँ हैन एउटा ल्याएर आउनेछु हैन। सँगसँगै समय पनि छ, 2-4 महिनामा त्यो लगभग सकिन्छ पनि होला हैन। त्यो भएको कारणले गर्दा हजुरहरूले रेगुलरमा चाहिँ हुन्छ नि भिडियोहरू हेर्ने हैन, अनि आफूले नोट पनि बनाएर राख्दा पनि हुन्छ हैन। यो कन्टेन्टहरूलाई हजुरले चाहिँ त्यतिकै नछोड्नु होला, भिडियो हेरेर मात्रै हैन, लेख्नु होला, आफ्नो कपीमा पनि हुन्छ नि प्र्याक्टिस गर्नु होला, जसले गर्दा चाहिँ हजुरलाई एकदमै सहज हुने गर्दछ। हेर्नु सक्नुहुन्छ एनमा एकदमै हुन्छ नि लामो लामो एकदमै हुन्छ नि बुझ्नै नसकिने तरिकाले चाहिँ यहाँ पाठहरू हुने गर्दछ भने मैले आजको यो जुन चाहिँ टपिकहरूमा मैले भिडियो बनाएँ त्यो भिडियोमा चाहिँ लगभग अधिकांश मेटेरियलहरू चाहिँ लगभग हुन्छ नि इम्पोर्टेन्ट पार्टहरू चाहिँ मैले समेटिसकेको स्थिति छ भने हजुरले अरू केही छुटेको पार्टहरू पनि अझै पनि हेर्न सक्नुहुन्छ एनमा गएर। र यदि फेरि पनि हुन्छ नि समयको त्यो हुन्छ नि केही माग भयो भने मैले फेरि पनि यो बाफिया एनबाट अर्को भिडियो पनि हुन्छ नि ल्याएर आउनेछु भने अर्को पार्टमा हामीले अब एउटा हुन्छ नि नेपाल राष्ट्र ब्याङ्क अबको पार्ट भनेको हामीले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 पढिसक्यौँ भने अब भनेको नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 हो हैन, यो 58 पढ्छौँ। त्यसै गरी ब्याङ्किङ कसुर अलि छोटो छ, त्यसै गरी चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन अलिकति लामो हुनसक्छ र सँगसँगै एकीय निर्देशना कुराहरू त सिम्पल भइहाल्यो, त्यो पछि हुन्छ नि जाउँला। र यो विनिमय अधिकार पत्र ऐन 2073 छ, सरी 34 छ, यसलाई पनि हामीले चाहिँ विशेष रूपमा हेर्नेछौँ। र यसरी हेरिसकेपछि हामीले चाहिँ समग्र ब्याङ्किङ एज हुन्छ नि कानुनहरू अन्तर्गत चाहिँ हामीले यो हुन्छ नि यो ब्याङ्किङ पार्ट र ब्याङ्किङ कानुनहरू हेरिसकेपछि हामीले 35 मार्क्सको चाहिँ हुन्छ नि कन्टेन्टहरू चाहिँ एज हुन्छ नि पढेर सक्नेछौँ भने बाँकी चाहिँ पार्टहरू भनेको एज अ व्यवस्थापन हैन, लेखा, गणित र सूचना प्रविधि रहनेछ भने त्यसपछि चाहिँ यो एज अ ब्याङ्किङ यो पार्ट अन्तर्गत मैले जानकारीहरू दिइसकेपछि यो गणित पार्ट चाहिँ हुन्छ नि मैले अलिकति यो सान्दर्भिक हुँदैन जस्तो लागेको छ र त्यसपछि हामी जम्प भनेको सेकेन्ड पेपरमा गर्नेछौँ र हजुरहरूको सहभागिताको लागि हजुरलाई धेरै धेरै धन्यवाद। आजको भिडियोमा म यति नै गर्न चाहन्छु। अर्को भिडियोमा हजुरमाझ म फेरि पनि उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।